अजामिल पनि भगवानको भक्त कस्तो व्यक्ति हो भने नि अजामिल मान्नुहोस्, सगरमाथा चढ्न खोजेको हैन, सबैभन्दा माथिल्लो सिँढी के अब त्यो एउटा सिँढी माथि गएको भए शिखरमा पुगेर विजेता हासिल गर्नेवाला, तर अन्तिमको त्यो एउटा सिँढीबाट पछारिएको व्यक्ति के मान्नुहोस्। अनेक जीवन घुम्दै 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 मानव देह पाएर बचपनमा पनि राम्रै सत्कर्म गरेर सबै वेदा पाठी भएर जप निदिध्यासन सबै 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 गर्दै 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 गएर अब उत्तरार्ध हुने बेलामा गलत सङ्गतमा परेर पतन भएको व्यक्ति। तैपनि सन्तहरूको कृपा कतै कतै मिलेको रहेछ। आफ्नो सानो कान्छो छोराको नाम नारायण राखेको थियो हैन। त अनेकौँ दुष्कर्म जीवनमा भएका अन्त्य समयमा जब मिति पुरा भयो, चित्रगुप्तले जब खाता पल्टाएर हेरे, अजामिल नाम गरेको त्यो पापीको मिति पुग्यो भन्ने भयो। यमराजले आफ्ना दूतहरू पठाए लिनको लागि। यमराजले पासले बाँध्न खोजेका थिए, आएर कष्ट दिएर कुट्न खोजेका थिए। अत्यन्तै डराएर आत्तिएर छटपटाएर बाबु नारायण यस्तो आर्त पुकार निस्क्यो त्यति बेला। मान्नुहोस् त्यो पुकार भगवानसम्म पुग्यो अरे के, भगवानसम्म पुग्यो। त भगवानलाई लाग्यो ओहो कतै मेरो भक्त समस्यामा परे जस्तो छ, सङ्कटमा परे जस्तो छ, मेरा पार्षद हो, गएर छिटो हेर, गएर बचाऊ उसलाई। भगवानका पार्षद आउँछन्। अजामिल छटपटाइरहेको थियो, यमदूतलाई कुटेर त्यहाँबाट भगाउने प्रयास गरे, अजामिललाई बचाए। यमदूत भन्छन्, ए चम्किला पुरुष हो, पहेँला पहेँला वस्त्र लगाएर आएका छौ, मुकुट लगाएर, को हौ तिमीहरू, किन आएका, यो पापीलाई किन बचाउँदैछौ? यो पापी होइन, यो धर्मात्मा हो। किन? यसले हाम्रो स्वामीको नाम जपेको छ। तिमीहरू मूर्ख रहेछौ, यो कोही धर्मात्मा होइन, यसले त आफ्नो छोरालाई पुकारेको हो। ए यमदूत हो, तिमीहरूलाई यति पनि थाहा छैन भगवानको नाममा कस्तो शक्ति छ। साङ्केत्यम परिहास्यं वा स्तोभं हेलनमेव वा वैकुण्ठ नाम ग्रहण मसेसागहरं विदुः। चाहे सांकेतिक भावले लियोस्, चाहे जानेर लियोस्, चाहे नजानेर लियोस्, चाहे कतै मजाक गर्दा लियोस्, चाहे कुनै जस्तोसुकै अझ भावले भक्तिले लियो भने जप्यो भने त त्यसको पुण्यको कुरा त के नै गरौँ हैन। जसरी पनि यदि नाम उच्चारण यदि मुखबाट हुन्छ भने त्यो नामले कल्याण गर्छ नै। किन? भगवानको नामको धर्म नै कल्याण गर्नु हो। जसरी विषको धर्म नै मार्नु हो, अग्निको धर्म नै जलाउनु हो, भगवानको नामको धर्म नै कल्याण गर्नु हो। चाहे जानेर चाहे नजानेर। जानेर भक्तिले भावले लियो भने छिटै कल्याण हुन्छ, नजानी नजानी लियो भने एक दिन त हुन्छ हुन्छ हैन। सो थोरै समय लाग्ला, तर एक दिन अवश्य पनि कृपा मिल्छ मिल्छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे
राधे राधे।
आज यमदूतहरूलाई भगवानका पार्षदहरूले त्यहाँबाट हटाइदिए, कुटेर भगाइदिए। अजामिललाई अब चाहिँ लाग्यो, हेर कति ठुलो शक्ति रहेछ भगवान नाममा। मैले नजानेर पनि, मैले नबुझेर पनि, छोरालाई बोलाउने क्रममा पनि प्रभु नाम उच्चारण गर्दा आज भगवानले ममाथि कृपा गर्नुभयो। यदि जीवनभरि भक्तिले, भावले, श्रद्धाले जपेको भए त आज कुन स्थान प्राप्त हुन्थ्यो होला मलाई। बेकारमा जीवन बर्बाद गरेछु, अब शेष जीव समय मैले यसरी बर्बाद गर्नु हुँदैन भनेर सिधै हरिद्वारमा गए अरे। किन? भगवानका दूतहरू पार्षदहरूले बचाइदिनु भयो नि त, लिन आएका थिए, केही समय पाए उसले त फेरि हरिद्वारमा गएर भगवानकै चिन्तन गरेर प्रभुकै नाम जपेर समय व्यतीत गरे। गङ्गा किनारमा बसेर त अन्त्य समयमा भगवानकै धामलाई प्राप्त गरे अरे। त्यस्तो शक्ति भगवानको नाममा छ। यमराजका दूतहरू जब गएर आफ्नो महाराजको पासमा गएर भन्न थालेछन्, महाराज हजुरले पापीलाई लिएर आउनुहोस् भनेर पठाउनु भयो, उल्टै कुटाइ खाएर आउनु पर्यो, आफ्नो ज्यान खतरामा पारेर अब जागिर नगर्ने हामीलाई रिटायर गरिदिनुहोस्, हिसाब किताब बुझाइदिनुहोस् आजसम्मको, त्यस्तो ज्यानै खतरामा पारेर के गरिरहनु? के भयो दूतो भन त सही, हजुरले पापी हो त्यो लिएर आउनु भनेर पठाउनु भएको होइन? हो त, के भयो अनि? होइन, उल्टै खोइ त्यसलाई बचाउन दुई चारजना चम्किला चम्किला पुरुषहरू आएका थिए, पहेँला पहेँला कपडा लगाएर को हौ भनेको हामी नारायणका पार्षद हौँ भने ए चुप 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 चुप। पेट्रोल पम्पमा गएर लाइटर जलाउनु खतरनाक छ। यो नरक हो। यहाँ पापीहरूलाई सजाय भोगाउने ठाउँ हो। ती पापीहरूले जुन यातना भोग्दैछन् नि, उनीहरूले यो नारायण भन्ने सुन्यो भने मुक्ति हुन्छन्। यहाँ त जे गर्नु थियो गरिसके, यातना भोगाउने भयो हजारौँ वर्ष। आवाज ननिकाल, बुझिसके मैले। ठिक छ, एउटा म मापदण्ड नियम बनाइदिन्छु, अब तिमीहरूलाई सहज होस्, कस्ता कस्ता व्यक्तिलाई ल्याउने, कस्ता कस्ता व्यक्तिलाई छोड्ने। जिह्वा न भक्ति भगवद गुणनामधेयं चेतस्स न स्मरति चरणारविन्दं कृष्णाय नो नमति अक्षर एकदापि तानानयध्वं सतो कृतवेश्वकृत्यान्। हेर दूत हो, अब आज उपरान्त बुझ, राम्रोसँग नोट गरेर राख, कस्ता कस्तालाई लिएर आउने अब यो नरकमा भन्दा जिह्वा न भक्ति भगवत गुणनामधेयम, जसको जिह्वाले बिहानदेखि बेलुकासम्म दिनभरिमा एक पटक पनि कहिल्यै भगवान नामलाई उच्चारण गरेन, गाएन, आउँदै आएन कि त्यो मुखबाट। ए दोकानमा यति घाटा लाग्यो, फलानाले यति किन्यो, उसले यसो गर्यो, त्यो गर्यो, उसो गर्यो, छोरो वहाँ गयो, फलानो ढिकानो यसो गर्यो त आयो, तर राम कृष्ण गोविन्द हरे मुरारे जय भोले बाबा केही आएन। त्यो बिहानदेखि बेलुकासम्म त्यो मुखमा नाम उच्चारण भएन जसको। चेतस, त्यो चित्तले कहिले प्रभुको चिन्तन गरेन, जसको शिर कहिले पनि भगवानका अगाडि झुकेन, बाबा आमाको अगाडि झुकेन, मान्यजनका अगाडि पनि अहङ्कार गरेर अभिमान गरेर मै ठुलो भन्दै ओ माथि माथि अभिमानवश हिँड्यो, कहिले नरम हुन जानेन, कहिले निहुरिन जानेन, कहिले झुक्न जानेन, आज्ञाकारी बनेन, हैन? त्यस्ता व्यक्तिहरूलाई खोजी खोजी लिएर आउनु, जो कहिले सत्सङ्गमा गएन, जो कहिले तीर्थव्रत गरेन, जसले कहिले हैन यस्ता कथा सत्सङ्गहरूमा गएन। महाराज अरू कुरा त बुझ्यौँ, अब एउटा मात्र कुरा सन्देह भयो के को जसको शिर भगवानका चरणमा झुकेन ल्याउनु ठिक छ, जसको चित्तले कहिले भगवानको चिन्तन गरेन उसलाई ल्याउनु त्यो पनि बुझेँ, जसको जिह्वाले भगवानको नाम गाएन उसलाई ल्याउनु त्यो पनि बुझ्यौँ, जो कहिले कथामा सत्सङ्गमा जीवनमा गएन उसलाई ल्याउने त्यो पनि बुझ्यौँ। तर कथामा गएर सत्सङ्गमा गएर निदाउनेलाई चाहिँ के गरौँ त? कथा सुने जस्तो गरेर निदाउने त्यस्तालाई चाहिँ के गरौँ त? कथामा गएर बिच बिचमा बसेर यता र उता बोल्ने र बोलाउनेलाई चाहिँ के गरौँ त? नसुन्ने कथा बोल्ने बोलाउने निदाउनेको निर्णय पछि गरौँला दूत हो, तर कथा सत्सङ्गमा गएर यता र उता अघि र पछि गर्छन् हैन, कहिले यताकालाई बोलाउँछन् कहिले उताकालाई बोलाउँछन्, आफूले पनि सुन्दैनन् अरूलाई पनि सुन्न दिँदैनन् भने त्यस्तालाई चाहिँ सबैभन्दा पहिला लिएर आउनु नरकमा। उनीहरूको लागि ढोका खुलै छ नरकको भन्नुभयो अरे हैन। यसरी मैले नियम बनाइदिएको छु। अब आफै बुझ, पृथ्वीमण्डलमा जाओ, यी सबै गुणहरूले भरिएका अब अथवा अवगुणहरूले भरिएका जो जो छन् खोजेर लिएर आउनु। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको
जय।